1877मा आएको एउटा भयानक क्लाइमेट इभेन्ट, जसले करोडौँ मानिसहरूको ज्यान लियो। आज 150 वर्षपछि साइन्टिस्टहरूले फेरि त्यस्तै संकेत देखिरहेका छन्। पेसिफिक ओसियनको पानी गर्मीले एकदमै रातो देखिँदैछ। हिट वेभ निकै छिटो बढिरहेको छ र साइन्टिस्टहरू एउटा नामसँग डराइरहेका छन्। त्यो हो एल निनो। 1977 पछि फेरि यस्तो एल निनो आउँदैछ, जसले पृथ्वीको टेम्परेचर इतिहासकै सबैभन्दा खतरनाक अवस्थामा पुर्याउन सक्छ भनेर साइन्टिस्टहरूले चेतावनी दिएका छन्। तर क्वेसन यो हो कि यो सामान्य मौसम परिवर्तन मात्र हो कि मानव जातिको लागि एउटा ठूलो वार्निङ हो? अहिले पेसिफिक ओसियन अस्वाभाविक रूपमा तातिरहेको छ। यसैलाई एल निनो भनिन्छ। सामान्यतया समुद्रले पृथ्वीको टेम्परेचरलाई सन्तुलनमा राख्ने काम गर्छ, तर जब पेसिफिक ओसियनको पानी धेरै तात्छ, त्यो हिट एटमस्फियरमा रिलिज हुन थाल्छ। त्यसपछि heat wave, drought, flood, forest fire अनि एक्सट्रिम वेदर जस्ता समस्या सुरु हुन्छन्। यस्तो बेला एक ठाउँमा बाढी आउँछ भने अर्को ठाउँमा पानी नै सुक्छ। यसले गर्दा अस्ट्रेलियामा ड्राउट, साउथ अमेरिकामा फ्लड र एसियामा डेडली हिट वेभ चल्ने संकेत देखिएको छ। साइन्टिस्टहरूका अनुसार 2026 र 2027मा आउने एल निनो इतिहासकै सबैभन्दा ठूलो र खतरनाक हुनेछ। कतिपय प्रेडिक्सन अनुसार यो 150 वर्ष यताकै सबैभन्दा ठूलो एल निनो हुन सक्छ। नेपाल जस्तो देशमा यसको असर झनै खतरनाक हुन सक्छ। टेम्परेचर 40देखि 50 डिग्रीसम्म पुग्न सक्छ। पानीको सङ्कट पर्न सक्ने, खेती नष्ट हुने र फुड प्राइस एकदमै हाई हुने सम्भावना छ। टेम्परेचर यसरी नै बढ्दै जाने हो भने हिमाल पग्लिँदा हाम्रो जस्तो देशको गति के होला? हाम्रा कयौं ग्लेसियल लेक्स फुट्ने खतरा हुन्छ। हिमताल फुटेर पहाडमा भयानक पहिरो जान्छ भने तराईका गाउँ र सहरहरूमा ठूलो बाढी आउनेछ। यसले नेपालमा अकल्पनीय विनाश ल्याउन सक्छ। तर सबैभन्दा डरलाग्दो कुरा के छ भने हामीले यसलाई अझै पनि सिरियसली लिएका छैनौँ। एल निनो एउटा प्राकृतिक साइकल हो, तर ग्लोबल वार्मिङले गर्दा यसले अझ डेन्जरस रोल खेलिरहेको छ। मानिसहरूले जङ्गल काटे, समुद्रमा प्रदूषण गरे र धेरै फ्युलहरू जलाए। सायद यो भिडियो हेरेपछि पनि धेरैले यसलाई इग्नोर गर्लान्, तर इतिहासले देखाएको छ कि डेन्जरस डिजास्टर आउनु अघि सधैँ वार्निङ आउँछ। अब क्वेसन यो होइन कि एल निनो आउँछ वा आउँदैन। क्वेसन यो हो कि के हामी तयार छौँ? त्यसैले सबैमा अवेरनेस फैलाउँ र नेचरलाई रेस्पेक्ट गरौँ। हामीले पृथ्वीलाई नबचाएसम्म भविष्यमा यस्ता एल निनो अझ धेरै आउनेछन्। हामी सबै सजग हुनुपर्छ। सबैलाई अवेरनेस फैलाउँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र सुरक्षित रहौँ।